नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका अधिकार र कर्तव्यका बारेमा छलफल र बहस गर्छौँ। आजको प्रस्तुतिमा हामी नेपालका आदिवासी जनजातीय क्षेत्रसँग जोडिएको ऐतिहासिक तथ्यमा आधारित एउटा विषय यहाँहरू समक्ष पस्कन चाहन्छौँ। सम्झनाका लागि एउटा ढुङ्गा पनि काफी हुन्छ, आखिर चिनो त हो। हो, सम्झना र चिनोका लागि विभिन्न प्रकारका चिजवस्तुहरू तयार पारिन्छन्। कुनै पनि वस्तु, विषय तथा सन्दर्भहरू आफैमा महत्त्वपूर्ण र अविस्मरणीय भइदिन्छन् अनि मान्छेहरू त्यसलाई बिर्सन सक्दैनन्। अस्तित्व समाप्त भइसक्दा पनि मान्छेहरूका दिल दिमागमा त्यस्ता विषयवस्तुले जरा गाडेकै हुन्छ अनि त्यो स्मरणले सम्मान र संरक्षण पाउन थाल्छ। हो, गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले पनि बेलायती सेनामा आबद्ध रहेर अन्याय र विभेदका शिकार हुनुपरेका गोर्खाली सैनिक र तिनको बलिदानीपूर्ण इतिहासलाई उजागर गर्ने प्रयास सुरु गरिसकेको छ। सन्दर्भ हो स्याङ्जा जिल्लाको फेदीखोला गाविस वडा नम्बर 8 रामकोट गाउँ नजिकैको सालमे डाँडामा बन्न लागेको गोर्खा स्मारकको। प्रथम र दोस्रो विश्वयुद्ध अनि विभिन्न क्षेत्रीय युद्धहरूमा बेलायती सेनाका तर्फबाट रणभूमिमा होमिँदा 60,000 गोर्खालीहरूले ज्यान गुमाए। तिनै पितृहरूको स्मरणमा स्याङ्जा जिल्लाको फेदीखोला गाविस वडा नम्बर 8 रामकोट गाउँ नजिकको सालमे डाँडामा गोर्खा स्मारक बन्दैछ। 2070 मङ्सिरमा शिलान्यास भई निर्माण कार्य जारी रहेको यो योजना गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो अन्तर्गतको गोर्खा स्मारक ट्रस्टले सञ्चालन गर्दै आएको छ। स्मारक निर्माणको खास उपादेयता के हो त?
प्रथम र दोस्रो विश्वयुद्धमा मारिएका हाम्रा 60,000 भन्दा ज्यादा 19 जातका जुन पितृहरूको सम्झनामा हामीले जुन स्मारक बनाउन खोजिरहेछौँ।
गोर्खालीहरूले भोगेको, हामी नेपालीहरूले भोगेको, हाम्रो समाजले भोगेको दुर्दान्त पीडा, त्यो पीडालाई अभिव्यक्त गर्ने एउटा ठुलो कलात्मक प्रयास हो। र हामी पहिले केही समय यहाँ बस्यौँ, धेरै ठाउँमा यस्तो मोनुमेन्टल कामहरू केही गरौँ कि भनेर हामीले सुरु गर्दाखेरि अचानक यहाँको एकजना साथीले यो जग्गा देखाइदिनु भयो। स्थानीय समुदायले हामीलाई चाहिँ दियो। हामी यसमा के गर्न चाहन्थ्यौँ भने 60,000 जुन हामी तथ्याङ्क भन्छौँ, 60,000 जना गोर्खालीहरूले के का निमित्त आफ्नो बलिदान गरे, हामीले यसलाई नयाँ इन्टरप्रिटेसन के दिएका छौँ भने मानवताको रक्षाका खातिर गरे। यद्यपि हामी चाहिँ बेलायतीहरूको सेनामा बसेर काम गऱ्यौँ होला, भारतीय सेनामा बसेर काम गऱ्यौँ होला, तर नाजी जर्मनीबाट दुनियाँलाई जोगाउनमा सबभन्दा ठुलो भूमिका यिनीहरूले खेलेको हो। तर विश्व मानवता भनेर जुन चाहिँ भनिन्छ त्यसले यसलाई इग्नोर गर्यो, अज्ञानतावश वा जानेर वा नजानेर तिनीहरूको इतिहासमा कतै पनि उल्लेख भएन, तिनीहरूप्रति सम्मान भएन, आदरभाव भएन। हाम्रा गाउँहरू उजाडिए, हाम्रो संस्कृति उजाडियो र त्यसलाई हामी कतै न कतै केही न केही रूपमा हामी अभिव्यक्त गर्न चाहन्थ्यौँ। र त्यही सिलसिलामा हामी चाहिँ धेरै वर्ष हामीले चर्चाहरू गऱ्यौँ, हाम्रो अधिकारका निमित्त, हाम्रो गाउँ बस्तीका निमित्त, हाम्रो संस्कृतिका निमित्त, हाम्रो जीवनशैलीका निमित्त हामीले चाहिँ केही न केही अन्तर्राष्ट्रिय रूपमा केही काम गर्नुपर्ने थियो र त्यो काम गर्ने सिलसिलामा हामीले छलफल गऱ्यौँ। धेरै लामो छलफल गरिसकेपछि मोनुमेन्टल एरियाको निर्माण गर्नुपर्छ भन्ने पक्षमा हामी पुगेका हौँ। र अहिले जुन तपाईँ पछाडि देख्दै हुनुहुन्छ यो चाहिँ ती 60,000 नेपालीहरूको, गोर्खालीहरूको रगत अभिव्यक्त गर्ने, तिनको बलिदानलाई अभिव्यक्त गर्ने एउटा मोनुमेन्ट हो।
गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो ब्रिटिस लाहुरेहरूको संस्था हो। ब्रिटिस सेनाबाट अवकाश प्राप्त तथा ब्रिटिस सेनामा कार्यरत नेपाली नागरिकहरूको पक्षमा अधिकारवादी अभियान चलाउँदै आइरहेको संस्था हो गेसो। गोर्खा स्मारक निर्माण योजना आफैमा निकै महत्त्वाकांक्षी छ। सामान्य खर्चले यसको निर्माण कार्य पुरा नहुने पक्का छ। के गोर्खा स्मारक निर्माणको काम गेसो एक्लैले मात्र गर्न सक्छ त? खर्चिलो बजेटको मेलोमेसो कसरी जुरेको छ त?
हामीले यो जुन चाहिँ यो पहिलो फेज जुन छ समाधिको, यो चाहिँ गोर्खाहरूको पैसाले मात्रै गर्ने भन्ने हाम्रो नीति छ। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले बेलायतमा सम्पूर्ण गोर्खाहरूबाट हामीले पैसा जम्मा गर्दैछौँ, त्यो पठाइराखेको छ। र सरकारको बजेट जस्तो एकैचोटि नभएको हुनाले हामीले यति नै भनेर भन्न सकिँदैन, तर पनि अहिले हामीले लगभग 5 करोड जति हामीले सङ्कलन गरेर नेपाल पठाइसक्यौँ र यो काम हुँदैछ।
हाम्रो सिंहदरबारले 3 करोड नेपालीको टाउको देखाएर चाहिँ ऋण ल्याउँछ, उसले चाहिँ के अरे त्यहाँ ब्रह्मलुट गर्छ। हामी ऋण माग्दैनौँ विश्वास हो। हामीले चाहिँ के अरे हाम्रो पुर्खाहरूले चाहिँ लडेर जीवनको बलिदान गरेर तिमीहरूले के अरे शान्ति पाएको हुनाले नेपालीको टाउकोमा लागेको ऋणको मुक्त हुनुपर्छ र हामीलाई चाहिँ के अरे हाम्रो हरिसाब खोज्छौँ, हाम्रो पिता पुर्खाहरूले गुमाएको 60,000को हरिसाब खोज्छौँ र हामीलाई त्यो हामी चाहिँ के अरे हाम्रो रगत र पसिनाको मूल्य खोज्छौँ। हामी यो शालिम राणाले ऋण माग्दैन।
गेसोले लाहुरेहरूको, बेलायती सैनिकहरूको भन्नुहोस्, सैनिकहरूको योगदानबाट यसलाई बनाउन खोजेको हो। यद्यपि यो पर्याप्त हुने छैन र यसको समय सीमा पनि हामी अहिले नै तय गर्न सक्दैनौँ, किनभने हामीले यसलाई पहिले त यो बनाउनु छ, यो बनाइसकेपछि हामीसँग यससँग जोडिएका अरू कुराहरू पनि छन्।
गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले दावी गरे अनुसार पहिलो र दोस्रो विश्वयुद्ध तथा अन्य विभिन्न क्षेत्रीय युद्धहरूमा 60,000 नेपाली नागरिकले ज्यान गुमाएका छन्। 200 वर्ष अघिदेखिको कालखण्डलाई बोकेको यो गोर्खा स्मारकले नेपाल र विश्व विरासतमै पनि ऐतिहासिक महत्त्व बोक्नेमा दुई मत छैन। यसखाले ऐतिहासिक निर्माण योजनाको जिम्मा केही बेलायती लाहुरेहरूले मात्रै लिने हो या समाज र राज्यको पनि कुनै दायित्व रहन्छ?
वास्तवमा यो बनाउनु पर्ने यो मुलुकले हो, यो मुलुकको राज्यले हो। वास्तवमा यो बनाइदिनु पर्ने बेलायतीहरूले हो, यो जर्मनहरूले हो, यो जापानले हो, अमेरिकाले हो यो बनाइदिनु पर्ने। किनभने हाम्रा पुर्खाहरूको रगतमाथि उनीहरूको अहिलेको वैभव समृद्धि अडेको छ। तर दुर्भाग्यवश हाम्रो राज्यले यो बनाउनुपर्छ भन्ने सोचेको छैन। राज्यले यदि आफ्नो सदाशयता देखाउने हो भनेदेखि, आफ्ना नागरिकहरूको पक्षमा केही बोल्ने हो भने उसले यो बनाउनका निमित्त उसको बजेटबाट केही न केही चाहिँ छुट्याउनु पर्ने हो। दुर्भाग्यवश त्यो हुन सकेको छैन।
निर्माणाधीन अवस्थामा रहेको यो गोर्खा स्मारक निर्माण योजनालाई पहिलो, दोस्रो र तेस्रो चरणमा विभाजन गरिएको छ। जसअनुसार अहिले पहिलो चरण अन्तर्गतको निर्माण कार्य भइरहेको छ। गेसो स्मारक निर्माण योजनाको महत्त्वपूर्ण पाटोको रूपमा लिइएको समाधि स्थलको निर्माण कार्य विक्रम सम्वत 2072 मङ्सिरमा सम्पन्न गर्ने लक्ष्य गेसोले लिएको छ।
अब पोहोरको असारको 9 गतेबाट हामीले यहाँ सुरु गरेका हौँ र आज करिब अब 15 महिना जति भयो। अब अहिले 15 महिनाको दौरानमा हामीले यति ठुलो काम भ्याइसकेका छौँ र अब हाम्रो इन्जिनियर साहबहरूको भनाइ के छ, उहाँहरूको 70-75% काम पुरा भयो र अहिले
पहिलो चरणको काम अन्तर्गत
75% पुरा भयो र अब यो हिउँदभरिमा हामीले यसलाई कम्प्लिट गर्ने हाम्रो योजना छ र आगामीको मङ्सिरमा हामी यसलाई उद्घाटन गर्ने हाम्रो लक्ष्य रह्यो।
हामी महत्त्वाकांक्षी छौँ यहाँले भन्नुभयो। समय सीमाको दृष्टिकोणले पनि, यसको आर्थिक पाटोको दृष्टिकोणले पनि हामी अलिकति महत्त्वाकांक्षी भएका छौँ। तर हामी होपफुल्ली 5 वर्षभित्र यसलाई चाहिँ एउटा आकार दिन्छौँ जस्तो हामीलाई लाग्छ।
अहिले हाम्रो टार्गेट अनुसार हामीले 27 नोभेम्बर 2015मा हामीले यो सम्पन्न गरेर त्यस बेलामा हामीले उद्घाटन गर्दैछौँ। र 27 नोभेम्बर डेट नै हामीले किन लिएको भन्दाखेरि चाहिँ हामीले बेलायतमा गएर गेसोले चारवटा मुद्दाहरू दर्ता गरे र चारवटा मुद्दाहरूमा सबै मुद्दाहरू जिते। एउटा पेन्सनको मुद्दामा चाहिँ गोर्खाहरू चाहिँ मर्सनरी होइन, an integrated part of British Army भन्ने चाहिँ साबित गरेर देखाइदियो। त्यसले गर्दाखेरि चाहिँ हामीले गोर्खाहरूको जुन 27 नोभेम्बर 2002मा ब्रिटिस हाइकोर्टले एउटा डिसिसन गर्यो, POW, prisoner of war, जुन जापानिजसँग सेकेन्ड वर्ल्ड वारमा भएको, उनीहरूले चाहिँ बेलायतले त पाइसकेका रहेछ पहिला नै, बेलायती जुन POW हुनेहरूले, र हामीले मुद्दा गरिसकेपछि POW को मुद्दा हामीले जित्यौँ। 27 नोभेम्बर 2002मा हामीले जित्यौँ र त्यही डेटलाई हामीले यो मानेर चाहिँ 27 नोभेम्बर डेट चाहिँ हामीले राखेको। त्यो दिन हामी उद्घाटन गर्ने, त्यो दिन नै हामीले शिलान्यास गऱ्यौँ 27 नोभेम्बरमै 2012मा र 27 नोभेम्बर 2015मा हामी अहिलेसम्मको स्पिड अनुसार चाहिँ हामी यसलाई चाहिँ शिलान्यास उद्घाटन गर्ने अवस्थामा हामी गइरहेछौँ।
बनि नसक्दै धेरै चर्चा पाएको अनि लाहुरे परिवारहरूबाट मात्र नभई गैर लाहुरेहरूको समेत सद्भाव र सहयोग बटुल्न सफल गोर्खा स्मारक निर्माण योजनालाई गेसोले पहिलो, दोस्रो र तेस्रो गरी 3 चरणमा बाँडेको छ। चरणबद्ध रूपमा निर्माण भइरहेको गोर्खा स्मारक निर्माण योजनालाई एकैछिन नजिकबाट निहाल्ने प्रयास गरौँ। गेसो अन्तर्गतको गोर्खा स्मारक ट्रस्टका अनुसार पहिलो चरणको निर्माण कार्य अन्तर्गत समाधि स्थल र एम्पी थिएटर अर्थात् सानो आकारको दर्शक बिर्गाको निर्माण गरिनेछ। समाधि स्थलमा 60,000 गोर्खाली पितृहरूको अस्तु राखिनेछ। तिनै पितृहरूप्रति सामूहिक रूपमा गरिने श्रद्धाञ्जली समारोहमा सहभागी हुनेहरूका लागि समाधि स्थल अगाडि दर्शक बिर्गा जस्तो एम्पी थिएटरको निर्माण गरिनेछ।
तीन फेजमा हामीले काम गर्ने भनेको छौँ। प्रथम फेजमा चाहिँ नि हाम्रो समाधि नै भयो। त्यो समाधिको भित्रपट्टिको जुन बगैँचा छ त्यो चाहिँ पहिलो फेजको हुन्छ। दोस्रो फेजमा गएर चाहिँ नि पछाडिको चाहिँ नि मेडिटेसन सेन्टर हुन्छ र तेस्रो फेजमा गएर अरू कमर्सियल कुराहरू हाम्रो हुन्छ। त्यसमध्ये हामीले पहिलो फेजको हामीले काम सुरु गरेर राखेका छौँ। पहिलो फेजको काममा चाहिँ नि हाम्रो इन्फ्रास्ट्रक्चर जो सबैभन्दा कस्टली र सबभन्दा चाहिँ नि खर्चिलो, कस्टली भनेको खर्चिलो र अब पहिले त्यो नभइकन चाहिँ नि यसको संरचना हुन नसक्ने काममा त्यसमा धेरै खर्च पनि लाग्यो र चाहिँ नि अब जो जगमुनतिर पऱ्यो त्यो देखिँदैन। अब डाँडामा बनाएको बिल्डिङ जुन बिल्डिङको चाहिँ नि हाम्रो कमसेकम 400, 500, 600 वर्षसम्मको आयु हुनुपर्छ र एकचोटि बनेपछि यसमा कुनै डिफेक्ट आउनु भएन। त्यो किसिमको संरचना गर्दाखेरि हाम्रो खर्च लाग्यो र त्यो भएर अब माथि आएर इन्फ्रास्ट्रक्चरको अलिकति मात्रै हाम्रो जुन देखिने पक्ष हो त्यो चाहिँ नि अलिकति मात्रै देखिया, मेरो ब्याकग्राउन्डमा अलिकति देखिया छ र उता अलि बाहिर गएर हेऱ्यो भनेदेखि तपाईँहरूले क्यामेरा लिएर हेऱ्यो भने चाहिँ देखाउन सक्नुहुन्छ। त्यो पक्ष चाहिँ निकै सिद्धिसक्यो। अब थोरै मात्रै हाम्रो बाँकी छ। तर के भने त्यो थोरै भए पनि जबसम्म सिद्धिँदैन त्यसम्म सिद्धियो भन्न मिल्दैन। त्यसै कारणले त्यो कुरा चाहिँ धेरै भइसकेको छ र अब गर्ने काम भनेको अब यो भइसकेपछि हामीले माटोलाई चाहिँ नि ठिक ठाउँमा लैजाउँछौँ, बगैँचा बनाउँछौँ, बिरुवा रोप्छौँ। त्यो काममा चाहिँ नि झन्डै झन्डै त्यो काम मात्रै बाँकी छ। त्यसैले मेजर काम चाहिँ हाम्रो सिद्धिसकेको छ।
गोर्खा स्मारक ट्रस्ट निर्माण भइसक्दा फेदीखोला गाविसको साल्मी डाँडामा ठूला ठूला भौतिक संरचनाहरू ठडिने गोर्खा स्मारक निर्माण योजनामा उल्लेख छ। त्यस्ता विशाल भौतिक संरचनाहरू निर्माण गर्नका लागि यो स्थान कतिको उपयुक्त छ? दुनियाँका सामु ऐतिहासिक धरोहरका रूपमा उभिने गोर्खा स्मारक निर्माणका सन्दर्भमा प्राविधिकको ठम्याइ के हो?
अब यो हेर्नु सुइटेबल छ, किनभने यहाँबाट यो यस्तो ठाउँ छ जहाँ चाहिँ सबैतिरबाट सबैतिर देखिने ठाउँ एउटा भएको हुनाले यो आफै एउटा राम्रो रमाइलो भू धरातलीय स्थिति चाहिँ त्यो राम्रो देख्छु म। फिजिकल्ली हेर्दाखेरि चाहिँ यो भित्र पत्थर छ, तर त्यो हिसाबले यसको स्टेबिलिटी, यसको बियरिङ क्यापासिटी राम्रो छ भन्ने कुरो चाहिँ देखिन्छ फिजिकल्ली हेर्दा।
तर यसलाई एक्चुअल के छ त यसको भन्ने कुरा चाहिँ हामीले टेस्ट गर्नै पर्छ। हेभी स्ट्रक्चरको लागि चाहिँ सोइल टेस्ट गर्नुपर्छ।
गेसोले दाबी गर्दै आए अनुसार ब्रिटिसको साम्राज्य विस्तार गर्न र बेलायती राजमुकुटको संरक्षण गर्न गोर्खाली सेनाले रगत र पसिना बगाए। विगत 200 वर्ष अघिदेखिको इतिहासको हवाला दिँदै गेसोले विभिन्न 19 जातका 60,000 नेपाली नागरिकहरूले ज्यानको आहुति दिएको दाबी गर्दै आएको छ। उति बेला अर्काका लागि ज्यान दिनु परेको गोर्खाली सेनाको तितो इतिहासमा अहिले आफ्ना लागि केही गर्ने प्रयासमा जुटेको नयाँ अध्याय थपिन लागेको प्रष्ट हुन्छ। तत्कालीन अवस्थामा वीरगति प्राप्त गरेका गोर्खाली सैनिकहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ। यो प्रस्तुतिपछि लागौँ अर्को प्रस्तुतितर्फ। लगानी गरेपछि प्रतिफल पाउनै पर्छ। प्रतिफल बिना जो कोही पनि लगानी गर्न तयार हुँदैन। तर प्रतिफल बिनाको लगानी त्यो पनि सर्वस्व स्वाहा हुने गरी सम्भवतः यस्तो कल्पना कसैले पनि गर्न सक्दैन होला। तर गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले गर्दै आएको दाबी अनुसार ब्रिटेनको सार्वभौमको रक्षा गर्ने क्रममा 60,000 भन्दा बढी गोर्खाली सैनिकहरूले आफ्नो जीवन गुमाए, तर प्रतिफल केही पाएनन्। अर्काका लागि लड्दा युद्धभूमिमा मृत्युवरण गरेका ती गोर्खाली सैनिकहरूको आत्माले परम्परागत संस्कार अनुसारको काज क्रिया पनि पाएनन्। वीर, बहादुर अनि आज्ञाकारी यस्तै यस्तै थुप्रै थुप्रै शाब्दिक पगरी गुथ्न पाएका बेलायती सेनामा आबद्ध नेपाली नागरिकहरूको वीरतापूर्ण गाथाले उचित सम्मान पाएन। गेसो र यससँग सम्बन्धित व्यक्तिहरूले यस्तै यस्तै दाबी गर्दै आइरहेका छन्। गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले अहिले स्याङ्जा जिल्लाको फेदीखोला गाविस वडा नम्बर 8 रामकोट गाउँ नजिकै रहेको सालमे डाँडामा गोर्खा स्मारक निर्माण गरिरहेको छ। सन् 1857 को भारतको सिपाही विद्रोहदेखि लिएर प्रथम र द्वितीय विश्वयुद्ध तथा विभिन्न क्षेत्रीय युद्धहरूमा 60,000 नेपाली युवाहरूले आफ्नो जीवन समाप्त पारेका छन्। विश्व इतिहासका थुप्रै नरसंहारकारी युद्धहरूमा वीरगति प्राप्त गरेका गोर्खाली सैनिकहरूको आत्मालाई मुक्ति दिन भन्दै गेसोले गोर्खा स्मारक निर्माण अभियानलाई तीव्रता दिएको हो।
19 जातका 60,000 जुन हामीले भन्दै आएका छौँ विश्वमा मारिए र अहिलेसम्म बेलायतले मर्यो भनेर खबर पनि दिएको छैन र नेपालले खोजेको पनि छैन। र ती पितृहरूको सम्झनामा हामीले चाहिँ के अरे समाधि, मेन कुरा 19 जातको सामूहिक समाधि बनाउँदैछौँ र त्यो समाधिमा विश्वभरि हाम्रा पितृहरू पुर्खाहरू जहाँ जहाँ गएर लडेका थिए त्यो देशबाट अस्तुको रूपमा एक मुठी माटो ल्याउँछौँ र त्यो राख्छौँ। र दोस्रो चाहिँ के अरे हामीले यहाँ गोर्खा स्याम्बोलिक बनाउँदैछौँ। र तेस्रो हामीले चाहिँ के अरे यहाँ यो एम्पी थिएटर जुन 400 को क्यापेसिटी हुन्छ त्यो बनाउँदैछौँ। र अर्को चाहिँ हामीले त्यो तल एउटा चाहिँ के अरे ह्याम्सपार बनाउँदैछौँ।
हरेक जसो विकास निर्माणका काममा संलग्न जनशक्तिहरू आफ्नो पारिश्रमिकप्रति बढी केन्द्रित हुने गरेका थुप्रै थुप्रै उदाहरणहरू भेटिन्छन्। तर स्याङ्जाको सालमे डाँडामा निर्माण भइरहेको गोर्खा स्मारक निर्माण कार्यमा संलग्न जनशक्तिहरूले भने अपनत्व पनि दर्शाइरहेका छन्। यो योजनासँग उनीहरूको मन जोडिएको छ। पितृ उद्धारको पवित्र र महान कार्यमा लागेको अनुभूति भएको छ उनीहरूलाई।
हेर्नुहोस्, यो प्रोजेक्ट भने के भनेदेखि मलाई के लाग्छ भन्नु होला, अरू प्रोजेक्ट मैले धेरै गरेँ। अब यो चाहिँ मन्दिरदेखि लगेर सबै कुरा गरेँ, आध्यात्मिक प्रोजेक्ट पनि गरेँ, कमर्सियल प्रोजेक्ट पनि गरेँ। अब हाम्रो चाहिँ नि जस्तो जनकपुरद्वारदेखि लगेर एउटा चाहिँ नि हाम्रो स्मारकको प्रोजेक्ट पनि गरेँ, अब राजदरबारको पनि मैले काम चाहिँ नि गरेँ, डिजाइन नगरे पनि गरेँ। यस्तो धेरै धेरै किसिमको कामहरू गरिसकेँ। तर पनि यो गर्दाखेरि के भनेदेखि मलाई लाग्छ मैले आफ्नो पितृको श्राद्ध गरेको जस्तो मलाई लाग्छ र एउटा पितृप्रतिको जुन मेरो आस्था हो, जुन मेरो चाहिँ एउटा कर्तव्य हो, होइन? हामीले चाहिँ के भन्छौँ, श्राद्ध गर्दाखेरि भन्छौँ भूस्वामी पितृभ्यो भन्छौँ। यो संसारको स्वामी भनेको पितृ हो। पहिला व्यक्ति जुन थियो संसारमा जो आयो त्यसको अधीनमा पुरा संसार थियो, त्यसपछि डिभिजन भएर हामी कहाँ आयो। तर यो के हाम्रो नासो दिएको हो, यो हाम्रो सम्पत्ति होइन। त्यो सम्पत्ति त हाम्रो पूर्वज पुर्खाको जो आदि पुरुषको हो त्यसैको हो, त्यसैलाई सम्झेर त्यसको श्राद्ध गरे जस्तो मलाई फिल हुन्छ।
यत्रो पवित्र भड्किरहेको आत्मा शान्तिको लागि जो काम गरिएको छ, ती गरिएका हिजोका ती अप्ठ्यारा कुराहरू त्यसको अगाडि यी केही पनि होइनन् भन्ने खालको चाहिँ महसुस मैले गरेको छु। कि
विभिन्न 19 जातका नेपाली नागरिकहरूको बलिदानले बेलायती साम्राज्यको भूगोल विस्तार भएको हो। विश्वभर बहादुर कहलिएका 60,000 गोर्खाली सैनिकले रगत बगाएकै कारण ब्रिटेनको वैभव चुलिएको हो। बेलायती सेनामा आबद्ध भएर नेपाली तन्नेरीहरूले बलिदान दिँदा नेपाल र नेपालीले के पाए भन्ने प्रश्न उठ्न थालेको छ। गोर्खा स्मारक मार्फत गेसोले यही प्रश्न दुनियाँलाई सोध्ने शङ्खघोष गरेको छ।
यसले वास्तवमा दिने सन्देश के हो भन्दाखेरिमा छोटकारीमा भन्नुपर्दा आज विश्वमा बहादुर बनेर हामी लड्यौँ, नाजीवाद, फाँसीवाद र सैन्यवाद विरुद्धको लडाइँ लडेर हामीले जितिदियौँ। हामी विश्वभरि बहादुर पनि कहलियौँ, विश्वले शान्ति पनि पायो। आज अमेरिका, बेलायत जस्तो मुलुकहरू सर्वशक्तिमान राष्ट्र भए, तर हामीले बहादुर बनेर हामी कसको निमित्त बहादुर बन्यौँ, कसको निमित्त लडेका थियौँ र हामीले के पायौँ भन्ने सन्देश एउटा हामीले 3 करोड नेपाली नागरिकलाई दिने हो। र दोस्रो सन्देश भनेको आज विश्वको विकास 1945 सालको दोस्रो विश्वयुद्धपछि भयो र आज 1945 सालपछि हाम्रो यो दुर्गति किन भयो त? र यसको हुनुको मूल कारण भनेको तत्कालीन शासकले हामीलाई विदेशीको सेनामा बलजबस्ती पठाउनुले गर्दाखेरि नै आज राष्ट्रको बर्बादी भएको हो भन्ने कुराको हामी सन्देश दिनेको निमित्त नै अहिले यो सालमी डाँडाको योजनाको हामीले परिकल्पना गरेका हौँ।
गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो अन्तर्गतको गोर्खा स्मारक ट्रस्टले सञ्चालन गरेको गोर्खा स्मारक निर्माण योजना आफैमा महत्त्वाकांक्षी योजना हो। स्मारकको निर्माण कार्य त्यति सजिलो पनि छैन। यो सिङ्गो निर्माण कार्यका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूसँग समन्वय पनि गरिएको छ।
दुईटा संस्थाहरूले गोर्खा समाधिको लागि काम गरेको छ। एउटा बेलायतमा छ, बिजेक्स भन्छ, ब्रिटिस गोर्खा एक्स सर्भिसमेन्स कम्युनिटी। यो कम्युनिटी चाहिँ बेलायतको च्यारिटी कमिसनमा दर्ता भएको छ। त्यो च्यारिटी कमिसनमा दर्ता भएको संस्था र यहाँको गोर्खा मनुमेन्ट जुन छ यो स्याङ्जाबाट दर्ता भएको र यो समाज कल्याण परिषदबाट पनि यो दर्ता भएको छ। र यो दुईटाको बिचमा हामीले समझदारी कायम गरेको छ र यो दुईटाको बिचकोले हामीले उताबाट पैसा पठाएर यहाँ चाहिँ काम भइरहेको छ।
बुद्ध जन्मेको देश नेपाल, नेपाल कहिल्यै पनि कुनै युद्धको पक्ष राष्ट्रका रूपमा प्रस्तुत भएको इतिहास छैन। नेपाल बेलायतको उपनिवेश कायम भएको राष्ट्र पनि होइन। नेपाली नागरिकलाई बेलायती सेनामा भर्ना गर्ने सम्बन्धमा दुई देशबीच औपचारिक सम्झौता पनि भएको छैन। फेरि पनि बेलायती साम्राज्यको श्रीवृद्धिका लागि वीर अनि बहादुर गोर्खाली भनेर विश्वभर चिनिएका 60,000 नेपालीहरूले युद्धमा ज्यान गुमाउनु परेको तितो यथार्थ यो स्मारकले दुनियाँलाई बोध गराउने पक्का छ। स्याङ्जाको फेदीखोला गाविस वडा नम्बर 8 सालमे डाँडामा निर्माण हुन लागेको गोर्खा स्मारकले बेलायती सेनामा आबद्ध हुनुपरेका गोर्खा अर्थात् नेपाली नागरिकहरूको गिर्दो सांस्कृतिक चेत, स्वाभिमान र भत्कदो सपनालाई सुरक्षित रूपमा फर्काएर स्वाभिमानी नागरिकको तहमा रूपान्तरण गराउने गेसोले दाबी गरेको छ। ब्रिटिस साम्राज्यलाई समृद्धिको चुलीमा पुर्याइदिने र विश्वमा शान्ति स्थापना गरिदिने ती 60,000 भन्दा बढी गोर्खा सैनिकहरूको वास्तविक इतिहास विश्वसामु छर्लङ्ग हुन सकोस्। कहीँ कतै कोही पनि न्यायको अधिकारबाट वञ्चित हुन नपरोस्। मानव अधिकारको विश्वव्यापी मान्यताको सबैबाट सम्मान र कार्यान्वयन होस्। हवस् त, आजका लागि कार्यक्रम आदिवासी जनजाति आवाजका प्रस्तुतिहरू यति नै। हामी र हाम्रो प्रस्तुतिलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।